दर्शकबिन, म सुटुक्कसँगले अनुले कतिको घर सफा गर्छ त, अस्ति घर सफा गर्छु भन्दै थियो, म छड्के चेक लुकेर आइरहेको छु। अनु के गर्दैछ यहाँ होइन, अलिअलि त सफा गरे जस्तो छ, यता फोहोरै फोहोर छ, नबोलाइकन सुटुक्क जाने हो, भरिसके तर्साउने हो। डुम ओ अनु, लौ के गरेको? हाँ बढारेको सफा गर्दै गरेको हो?
बढायो।
अनि के छ? अनुले सफा गर्यो गरेन भनेर सुटुक्क म आएको त अनु त पुरै सफा त गर्दै रहेछ। के छ अनि?
के हुनु, रासन सकेर बिजोग भएको छ।
रासन सकेर बिजोको भएको छ? सकियो
अस्ति पनि भनेको भिडियो बनाउनु बेला।
आज चाहिँ, अस्ति नै ए अघि सकियो, अनि आज खाएको छैन?
22 गते नि भनेको, आज 25 गते भइसक्यो।
खाएको छैन?
साँच्ची खाएको छैन।
साँच्चै खाएको छैन? के भन्छ हौ?
हो कि?
हो र?
यिनीहरू सबै हो।
ऊ त तेलको पनि हो।
यो पनि आलु, यो पनि हो। यो चाहिँ के हो? यो पनि तिम्रै हो र? यो त होइन नि।
होइन, यति मात्रै। अनि एउटा सामान
ल ढालामै चढ अब तिमी चाहिँ।
अनि पैसा नतिरिकन पो गाडी स्टार्ट भइसक्यो?
होइन, यो यसो साउजीको तर्फबाट उपहार हो क्या, त्यही भएर
पैसा तिर्न भर्खर आउँदै थियो, स्टार्ट पो भइसक्यो।
स्टार्ट भइसक्यो। अब गाउँघरको साउजी हुनुहुन्छ, भरे भोलि उ गर्दा नि हुन्छ होला।
4290।
4290।
4290। बस न, बसौँ दिदी।
बस न।
अलिकति बस्नु है, स्यामलाई झर्नुहुन्छ फेरि।
हामी चाहिँ मिनी अटोमा ट्याक्क यसरी, ओइ मिनी हेलिकप्टर भन्छ यसलाई।
मिनी हेलिकप्टर हौ।
आउनु गुरुजी, आउनु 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 आउनु।
ए ब्रेक लगाऊ, ब्रेक ब्रेक।
हामी चाहिँ अनु परियारलाई चाहिँ रासन लिएर यस्तो खालको अटोमा जाँदैछौँ, टक्क पारेर। उतापट्टि
हाम्रो यात्रा चाहिँ फेरि धेरै टाढाको छ।
हाम्रो यात्रा सिधै कहाँ हो भन्दा अनुको घरमा। सरसँगले आहा गर्मी गर्मी, अनि यो उकालो तान्छ त यो मिनी ट्रकले, हामी झर्नुपर्छ सोल्टी। ए लो खतरा पावर रहेछ ल ल ल उता उता उता, ए तान्दो रहेछ है।
आमामामा, मिनी हेलिकप्टर पो हो त हौ।
अह ल ल ल ल ल ल ल अह ट्याट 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 आउनु गुरुजी, आउनु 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 गुरुजी, आउनु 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 आउनु।
आमामा मरिन चाहिँ लाग्यो।
भयो गुरुजी, भयो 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 भयो। अनुको चामल बोकेर टोर्ने भयो त।
हो, यसरी कसरी सामान आउँछ, राम्रो सोचमै गर्ने।
अँ
त दुनियाँ केटी केटा लिएर पाउनु। अनि म त भन्छु के रे,
फेरि केटा चाहिँ कहिले ल्याउने?
यसले ल्याउँछ केटी केटाहरू?
यो श्याम नभएदेखि गएको यो घर पनि थियो।
बाजेको कुरा सुनिर फेरि न रिसाएर हुँदैन फेरि।
ए केटी केटा त्यही अस्ति त्यो दुइटा बुमाहरू चाहिँ आएको।
कसले गरेर गरेको,
कसले केटाले
ऊ गरेको कसले?
ठुलो बाले गर्नुभएको नि?
यो घरको प्रगति कसले बढायो? यो साइलाको, कनिसाको, तेरो घर, मेरो घर कसले बढाएको भन्नु त?
यहाँ
कसको प्रगतिबाट आएको? यो कसको विषय? श्यामकोबाट होइन त। उनले उहाँलाई कहाँ कहाँबाट पत्रकारहरू बोलाएर दुनियाँभर दुनियाँ उ गरेर दुनियाँ प्रचार गरेर त्यो नानीहरूलाई राम्रो प्रस्तुत गरिरहनु भएको छ त। त्यहाँबाट के हुन्छ? तर आफ्नो हिसाब किताबमा चाहिँ खाने लाउने गर्ने, सचुवाई गर्ने होइन, धेरै पवित्र मास्नु नगर्नु, आफ्नै सुरक्षाको लागि हो। आफ्नो नातिनीलाई भन्ने कुरो मेरो प्रस्तुत थियो, बुझ्यौ?
हो
तँ जे भयो भने ठुली नातिनी त्यही होस्, अब त्यो बाहिर त बुढी त बालकै छन् होइन। यति कुरो तैँले सोध। हेर नातिनी, जे भयो भने ठुली त हो। बाउ मरेको 6 महिना पछाडि आमा पहिला गई, तर मेरो नाति नातिनी छौ राम्रो,
खुरखुरोमा हात लाउनु न, यहाँ बाजेले भनेको कुरा चाहिँ सुन, साँच्चै राम्रो। उता उता हेर
राम्रो सुनेको यतिको नि। तेरो आमा बाउ मरेपछि तेरो आमा बसेको भए यो प्रगति हुँदैन थियो। आमा पनि हिँड्ने, तर कसले गरेको थाहा छ? गरेमा चाहिँ को हो? कहाँ कहाँ फोन गरेको, कहाँ कहाँको पत्रकार बोलाएको, कहाँ कहाँको मान्छे बोलाएर, कहाँ कहाँको मान्छे आएर सबै कुरो सबैले गरेको कसले हो? यस्तै सोध्नु पर्यो।
मैले तिमीले हो।
यसरी बुझ्नु पऱ्यो।
तपाईँले
र खानापिनामा पनि आफ्नो सुरक्षितले खाने होइन। किन आजकल मासु ल्याए पनि मेरो नातिनीलाई मैले छुट्याएको छुइनँ नि त।
बरु म खान्न।
दिनुहुन्छ बाजेले? अनि बाजेले त्यति माया गरिराख्नु भएको रहेछ। त्यो के बाजेले अघि भन्दै हुनुहुन्थ्यो दुनियाँ केटाकेटीहरू ल्याएर के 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 चाहिँ त्यो म फेरि राम्रो मान्दिनँ नि फेरि।
अनि त्यस्तै
त्यो बुनहरू चाहिँ अस्ति दिदीहरू
अनि म भन्छु त्यो दुनियाँ केटी लिएर त्यो एक दिन दुई दिन दुई चार दिन राखेर राति राखेर त फिल्म हेरेर हुँदैन।
घर मात्रै फोहोर पार्छन्
म त एक नै भन्छु, म दुःखको कुरो छ, मैले भान्जालाई भन्नु पनि काम हो, अरूलाई पनि भन्ने काम हो, त्यो कुरो मेरो नातिलाई भन्छु। अब बढेको मान्छे यही हो होइन।
हो हो हो, ठुलो अब नातिनी होइन, अब अलि बारमा कन्यादान दिनुपर्छ, अनि अलि वर्षपछि
अनि पर्छ त कराए
र बाजेको चित्त नदुखाउनु। अब बुवाले छोडेर गइहाल्नुभयो, आमाले त अब झन् ओखपात छोडे जत्तिकै भइगयो।
पनि रिसाइहाल्छ।
हेर जे भनेको नि बाजे हो बजै हो,
किन होइन त, जे भए मेरो छोराको खुन त हो त होइन, रगत हो नि मेरो नानीको।
अर्थी बुद्धि हो, अर्थी मान्नुपर्छ।
अनि मैले भनेकोमा
अर्थी भनेको विष हुन्छ होइन, विष मान्नु हुँदैन, अर्थी भनेको अर्थी हो है।
हामी त्यस्तो हुँदैन। जस्तै मैले अहिले भनेको छु त्यस्तो कुरो।
ल अब यो लगौँ होइन, ठिक छ। यो उठाउ ल उठाउ। गरम छ कि क्या यो? कति 50 किलो पर कि क्या हो यो केरा? सोल्टी उठाउ नै।
खै 30 केजीको
लु हेर, यो
खै एकछिन रुक्नु
म आउनु पर्ने हो, म आउनु पर्ने हो।
साह्रो गरम रहेछ हौ यो। हो म बुढो भइसक्यो र दिपिका अब त उठ्दै उठ्दैन त। अब यो को बोक्ने?
तपाईँ,
अनि म सधैँ मैले बोक्नुपर्छ?
म बोक्छु नि त नभए।
छोड छोड छोड, तेरो अलिक पछि बोक्छ तेरो।
मेरो नातिनीले भनेको कुरो त्यही हो।
यति नै हो।
राम्रोसित मैले पनि गरेको छु।
यो यहाँ छैन नि अरू।
अह छैन, यहाँ झारिसकेको।
ए ल सोल्टी अहिले कति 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 भएको छ अरे?
दिदी यो कार्टुन बोकिदिनु।
4290 भएको छ। म सोल्टीलाई अहिले क्युआर गरिदिन्छु है। हस् ल।
अच्छा,
हामी चाहिँ यतिखेर चाहिँ ठ्याक्कै अनुको घर आइपुगिसकेको छौँ। अनुलाई रासन लिएर, अनुको रासन ठ्याक्कै सकियो भनेर भनिसकेपछि हामीले चाहिँ महिनै पछि रासन अनुको ब्याजको पैसाले यसरी किनिदिएको छौँ। र यो घर चाहिँ हामीले मिडियाद्वारा देश विदेशमा सहयोगी दाताहरू सबैजना मिलेर बनाइदिएको हो अनुको घर।
अड्क्यो अड्क्यो, यहाँ अड्क्यो, यहाँ अड्क्यो।
यो अनुको घर मात्र होइन, यहाँ चार चारवटा बाजे काकाहरूको घर पनि बनेको छ। छिरिएन कि क्या हो? बल्ल बल्ल छिर्यो। ल
अब
अनि खोइ भाइ कहाँ गयो?
खोइ दुवैजना न खोलातिर नुहाउन गएको छ।
जहिले हामी आउँदाखेरि किन हुँदैन?
अनि घरमा पानी आउँदैन र खोला नुहाउनु जान्छ
खै
घरमा पानी पुरै, बाथरुममा पानी सरर छ।
छ सबैजना साथीहरू पनि जाने भनेर त्यो।
साथीहरू देखाएर किन पठाउनु? घरमै नुहाउनु, खोला खोला नुहाउनु पठाएर हुन्छ?
तिम्रो भाइलाई सम्झाउनु पर्ने छ, भाइ खोइ सम्झाएको। यहाँ अर्को कुरो के छ भने यो तिम्रो भन्दा खत्तम भएछ यो सोफा। यो भाइ यो के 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 मडारिन्छ यहाँ, के दल्छ
खोइ के लागेको
हो? अनि त्यसलाई म भएको ठाउँमा भेटाउनु पर्छ, त्यो किन भाइको भाइ गर्छ?
खोइ
कि दिदीको पोल भाइले खोल्ने, भाइको पोल दिदीले खोल्ने भनेर सँगै हुँदैन कि क्या?
होइन, यस्तो पोल्ने
अनि किन त यो यता त यो उ पोचा के अरे उ लगाएर सफा गर्नु भनेको सफा त गरेछौ, तर यो कुना कुनाको यो केही सफा गरेको छैन नि। यो यता निकालेर सफा गर्नुपर्छ, त्यसलाई दुई झापड दिएर यो सफा गर भन्नुपर्छ, पर्दैन?
पर्छ।
अनि के गरेको यो सफा यसो फ्यासफुस फ्यासफुस गरेर भएन नि त। सफा त अस्तिको भन्दा सफा भयो, यो यस्तो केही सफा भएन है। यो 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 हेर, यो यसको खोल थियो खोइ, यसको खोल, यसको खोल खोइ, सिरकको
हुन्छ, यो चाहिँ के गरी सफा गर्नु? खोलहरू भिजाएको छ धुन
यो सिरकको खोल लाउनु पर्यो,
यो पलङको चाहिँ यस्तै हो। यो चाहिँ
होइन त, भित्र सरेछ, त्यो उठाएर बनाउनु पर्छ।
अनि उठाएर त्यो बनाउनु पर्यो, डड्याङ र डुडुङ गरेर हुन्छ यस्तो?
खै यो के गरेको यसो के गरेको
यो हिफाजत गरेर हुन्छ। यो यता लडाएर हेर, यो थुप्रो केटाकेटीहरू, यो त्यो जुत्ता कस्तो हो?
त्यो अड्किएको छ क्या, बिग्रेको।
म त्यही भन्छु क्या, दुईटा केटी लिएर नि यो सबै बिगारेको। यो
अब यहाँ नजिक होइन, यता सुन्नु मामा, अब यहाँ नातिनीले दुनियाँ केटाहरू देखि केटाहरू हो,
केटी हो क्या, कहाँ केटा ल्याउनु त?
केटी हो, केटा होइन, केटा पनि आउँछन्।
केटा पनि आउँछन् कहिले आउँछन्।
अब ठुलो आउँछन् कि सानो खालको भुर्राहरू?
हे माइजूलाई सोध्नु न,
ए
सानो आउँछन् कि ठुलो आउँछन् भनेको?
माइजूले भन्छ अब पढाउँछु भए
ठुलो आउँछन् कि सानो?
अनि यहाँ नजिक उसको त्यो साथीहरू थुप्रो थुप्रो आएर त्यो बिना कामको साथीहरू आयो
ठुलो ठुलो आउँदैन।
भने तपाईँको त्यहाँ गेट लगाइदिनु।
मसिना म दुईवटा नानीहरू आउँछन् मसिना, अनि यो बुढो माया आउँछन् उहाँबाट, छोरी हुन्, त्यति हो।
सुन्नु न, गेट लगाइ
यो पनि आउँछ।
खै खै
आउँदैन त्यो परको बुनु क्या यस्तै खान।
अनि सुन्नु न,
तर होइन आमै जोगेँ म माथि ढापो जस्तो लाग्यो।
अनि त्यो चाबी लगाइदिनु गेटमा, अनि मलाई बोलाउनु उता गेटमा चाबी लाएर। अनि नभए नातिनी हो, अलिअलि बेला बेलामा मर्मत गर्नुपर्छ नातिनीलाई है।
मैले त भन्नु मिल्दैन, म त कराउनु मात्रै मिल्ने। हजुरआमाले हो, हजुरबालाई
पड्काउनुपर्छ। ल, यो तेल धेरै खान पनि राम्रो होइन।
हजुर।
किन राम्रो होइन भने म तिमीलाई भन्छु, तेल धेरै खायो भने जन्डिस पनि हुन्छ एक, होइन?
ठाडो गर्नुपर्छ क्या, ठुली नातिनी त्यही हो।
र अर्को कुरा के हुन्छ भने तेल धेरै खायो भने तेलको चाहिँ त्यो कहिलेकाहीँ सम्झिनु यस्तो च्याप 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 हुन्छ नि, कुनै बेलामा केहीमा पकाएर राख्यो भने तेलले चाहिँ सिधा मानवलाई चाहिँ नसामा चाहिँ हानिकारक गर्छ।
हो
त्यसले चाहिँ नसा ब्लकहरू गर्ने गर्छ। जस्तै कविता तामाङको थियो नि, मुटुको अपरेसन गरियो नि, उनीहरूलाई धेरै तेल नखानु, अनि तेलको कारणहरूले नसा ब्लक हुन्छ भन्छ। र तेल धेरै खाएको राम्रो पनि हुँदैन र नखाइ पनि हुँदैन, ठिक्क खाने। र अर्को कुरा, नेपालमा आज तेलको दाम सुन्ने पनि छक्क परिन्छ। कति पर्छ पोकाको थाहा छ?
130।
130 होइन, 150 रुपियाँ पर्छ अहिले एक पोकाको तेलको।
अस्ति त 30 थियो,
केमारलाई यस
अहिले त्यहाँ गएर बिल हेऱ्यौ न, अघि मात्र तेल झरेर हिमाल साहुजीले 150 रुपियाँ भन्दा बेच्न सकिँदैन भनेर भनेको छ है।
अस्ति नै किन्दाखेरि चाहिँ 130।
अनि एकदमै महँगो छ, अस्ति नै सस्तो थियो। अनि यो अरू अरू यो प्याज आलु सालु, अनि अर्को कुरा यो धेरै कहिलेकाहीँ साथीभाइसँग बसेर किनेर पानीपुरी यताउता खानु त ठिकै हो, न चटपटे पानीपुरी यस्तो चिजहरू खानु हुँदैन र फोकटिया खर्च पनि गर्नु हुँदैन।
त्यो छ
हुन्छ।
धेरै खर्च गरेको राम्रो हुँदैन। जति पैसा सीमितमा खर्च गऱ्यो भने राम्रो हो। तिम्रो अब जस्तै ब्याजबाट पैसा होइन 5-6 हजार आउँछ, अनि एक महिनाले त्यसैलाई पुर्याउनु पर्छ। र अनि यो तिमीलाई चाहिने चिजभन्दा अरू चिजहरू चाहिँ तिमीले किन्न बेसी जोड गऱ्यौ भने तिमीलाई फेरि कुनै बेलामा आपत पर्दाखेरि सकिन्छ।
हो, आफूले जतन गर्नु पर्यो, आफ्नै हो किन होइन।
र लगायत यो दाल चिनी यहाँ देख्न सक्नुहुन्छ होइन, यो सबै आइटम पुग्ने जति चाहिँ तरकारीहरू यो सबै कुरा चाहिँ हामीले अनुलाई ल्याइदिएको छौँ।
तर धेरै ठुलो नगर्नु क्या नातिनी, म त्यही भन्छु म।
यो महिना महिनामा चाहिँ उसको ब्याजको पैसा आउँछ, त्यो पैसाले चाहिँ हामीले उसलाई चाहिँ हरेक यहाँ चाहिने सामानहरू घरियासीदेखि लगायत हरेक सामानहरू किनिदिइरहेको हुन्छौँ। र यस्तै छ। र आज अब फेरि एकचोटि अनुले कतिको राम्रो बनाएको छ त। अस्ति चाहिँ के भन्दै थियो भने अब हामी आउँदाखेरि दाग लाग्दा झिँगा पनि चिप्लिने बनाउँछु भन्थ्यो, झिँगा चिप्लिने चाहिँ अलिक भएको छैन, त्यही पनि अलिक केही सफा गरेको छ, त्यो कुरा पनि हेरौँ ल।
हो त्यसरी सोध्नु, सुन्नुभयो?
होइन के के गर्यौ ल तिमीले आफैले देखाउ ल।
जति कुरो भन्नुभयो नि त्यही कुरो सोध्ने र
ए खै सफा त गरेँ
मैले यो यो गरेँ यो गरेँ भनेर ल आफै देखाउ त, के के गर्यौ?
हो नि।
मैले, किचनहरू सफा गरेँ।
किचनहरू सफा गरेँ, खै हौ कता गरेको खै देखाउ न, उता निक्लेर देखाउ न, खै त कहाँ नजी कहाँ सफा गरेको भन न,
अँ। यता सबै सफा, यता सफा कसरी देखाउनु, भाँडाहरू माझेको नि यस्तो गरेको,
भाँडाहरू माझेको अनि कहाँ सफा गर्यो,
अहिले सफा गरेको नि
कुन सफा गरेको त भन न, यसरी छोएर देखाउ न, खोइ त भाँडाहरू सफा गर्यो भने के के सफा गर्यो देखाउ न, यस्तो यसो यसो गरेर देखाउ न।
कसरी देखाउनु? अरू सबै गरेको, यो पुस्न बाँकी छ, अरू सबै गरिसकेको।
अनि यो चाहिँ किन पुस्न बाँकी
यो ऊ के अरे गरेको थिएँ, फेरि भात छरेको छ, फेरि गर्छु।
होइन होला, यो चाहिँ ढाँटेकै हो, किनभने यहाँ यता यता यहाँ नजिक पुरै जुठै छ यी अहिले पनि देख्दाखेरि, अब त्यसरी ढाँट्न मिलेन।
हो साँच्ची, फेरि गर्नु छ नि त, झुट बोला होइन
अनि यो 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 मुनि किन चिसो गरेपछि सफा कुनाकानी सबै गर्ने हो। अनि यो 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 फ्रिजमाथि यो यस्तो हुन्छ, यो हेर त यसमा पानी नै छ, यो यसमा किन पानी राखेको, यो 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 बिगारेको यो राम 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 होइन, यो डढाएर यस्तो पारेछ है,
होइन। तर
यो किन डढाएको, यस्तै डढाउँछ नि यो। अनि यो फ्रिजमाथि यो पुस्नुपर्छ पर्दैन। यो फ्रिज कति पैसाको थाहा छ? थाहा छैन?
बाल पारेर चाल्न पायो हो।
हजुर केही छैन, त्यही भएर नचलाएको।
आफैले किन्न सुन न, केही नभए पनि आफैले किन्न पराउनेलाई कति पर्छ? यो फ्रिज कति पैसाको? यो 40,000को फ्रिज हो। यो यसरी फोहोर भयो, यहाँ नजिक अब फोहोर धेरै भएर ख्याल लाग्दै गयो भने त बिग्रिन्छ। हेर यो त बिचरा अनुलाई अब गर्मी महिनामा यो हरेक सामानहरू अब गनाउँछ ओर्छ, भित्र राख्छ ओर्छ खान्छ भनेर हामीले किनिदिएको हो नि त।
हो।
देश विदेशबाट धेरैजनाहरूले सहयोग गरेर किनिदिनु भएको।
अब यहाँ सुन्नु है, म पनि बोल्छु। यतिको परिस्थिति भनेको कसले गरेको भन त नातिनी?
त्यहाँनिर सफा।
र आफूले बुझ्नु पऱ्यो र आफूले सोच्नु पऱ्यो र आफ्नो विचारमा आफ्नो ढङ्गमा राख्नु पऱ्यो।
अब यहाँ हेर, यो भित्र पनि यस्तो छ हेर, यो सबै कपडा भिजाएर पुस्ने हो यो बुझ्यौ नि, यो यस्तो हुन्छ।
त्यही हो। तेरो आमा तेरो बाउ झुन्डेर मरे पनि तेरो आमा बाँचिराखे भए यति घर बनिँदैन थियो,
थुप्रो रहेछ, चलाएकै छैन।
अब यहाँ हेर, यो कुनातिर हेर त, यो
कसरी गर्दैन थियो। तर आमा पहिला गई, तर मेरो नानी चिन्ता भए, चिन्ताको लागि हो
यस्तो झिकेर पुराको पुरा सफा हान्ने, यस्तो झिकेर यो सबै
हुन्छ।
श्याम दाजुले गरेको कर्तव्य उयो गरिरहनु भएको छ होइन, राम्रो हुन्छ।
झिक्दै यो पुराको पुरा सफा गर्ने। भोलि पनि आउँछ म हेर्न, या अहिले गर्ने हामी गएपछि म भरे आउँछु एकचोटि।
तर
हुन्छ।
त्यो भाइ कहाँ गयो, भाइलाई बोलाउने, बहिनीलाई सबै मिलेर, भाइ बहिनी भाइको कोठा मलाई भाइलाई भरे भेटाउनु, ठुलो बा आउँदै हुनुहुन्छ भन्नु। त्यो कोठा भाइले आफैले कोठा टिलिक्क बनाउनु पर्यो। भाइको कोठा राम्रो कि अनुको कोठा राम्रो हुन्छ, अनु उता दिदीबहिनीले टिलिक्क बनाउने, यो भित्र तिनैजनाले मिलिमिली किचन गर्ने, बाहिरदेखि लिएर सबै।
हुन्छ।
ठुलो बाले भनेको प्रत्येक दिन सबै बाहिर वरिपरि त्यो उतापट्टिको त्यो थियो नि आची गु क्या टोइलेट गरेको, त्यो पुरै सफा गर्ने, त्यो उता बढाएर त्यो उसले के अरे पानीले लगेर हो।
गरिसकेको।
यसै गरी यो टोइलेट पनि सफा गर्नु पर्यो। यो टोइलेटमा त्यो गनाउने ओर्ने हुनु भएन, यो माथि माथि त्यो माकुरा लागेको छ, त्यो सबै हुनु पर्यो। अहिले 2 घन्टा यो टोटल यो सफा गरेर पुरै क्लिन हुनु पर्यो। एक दिन मात्र होइन, फेरि सबै दिन गर्नु पर्यो। आजैबाट बानी पार्नु पर्यो त्यो, होइन, खतरा हुनु पर्यो। मैले भनेको अहिले अर्कोचोटिबाट आउँदा एकचोटि मात्र होइन, हामी आउने बेलामा मात्र होइन, तिम्रो प्रयास ठिक छ अहिले गऱ्यौ, अब तिमी केटाकेटी नै तर हामीले सिकाएको जस्तै त्यो कुचो झाडुले यस्तो कुना कुनाको पनि अब यस्तो गरेपछि यहाँ फोहोर आउँछ हेर, यहाँ कति यहाँ भुसुना घन्क्यो, राम्रो भयो हो, भएन भने यसलाई सफा गर्ने कि नगर्ने हो।
गर्नु।
यो बसी बसी घुँडा धसेर हुन्छ, यो सफा गर्ने यस्तो यस्तो। यो पनि अलिकति सार्ने, यो मुनि फोहोर छ, अहिले म देखाइदिउँ, हेर्ने म देखाइदिन्छु ल। ओ त्यस्तो हुन्छ। अनि यो सबै सफा हान्ने, टिलिक्कै बनाउने।
हुन्छ।
अनि त्यो ढोकाको यो हेर त, यो के हो, यो छिट्टा छिट्टी यो सब पुछ्ने। यो ढोकाको यो के हो यो?
धुनुपर्छ क्या यो
अब यहाँ कोठा कस्तो छ,
सिङ्गी कपाल धुनुपर्छ।
यो कोठा खै सफा गरेको,
सफा भयो भने अनि पत्रकारहरू आउँदाखेरि हेर्दाखेरि चिलिक्क होस्, त्यही भन्छु म नाच्नु
यो यस्तो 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 यस्तो, हाँ उता जोइनै जोइना निक्लिसकेको छ।